नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर संयुज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कार भुम्ना स्वधाम्ना दोखरजोर दूरगर्जद्दिबुदर्भवधू कण्ठवैकल्यकल्या ज्वालाजाज्वल्यमाना वितरतु भवतां विप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल फागुन महिना 27 गते मङ्गलबार, तदनुसार मार्च 10 तारिक सन् 2020, नेपाल सम्वत 1140 चिल्लागा, सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज प्रतिपदा तिथि, उत्तरा फाल्गुनी नक्षत्र, सिंह राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज रातो रहेको छ। आज यात्रा गर्ने तयारीमा हुनुहुन्छ भने यात्राको लागि उत्तम शुभ साइत पूर्व दिशालाई रहेको छ। र आजको दिन उत्तर दिशा पनि यात्रा गर्न सक्नुहुनेछ, तर आज यात्रा नयाँ काम गर्दा अमला खाएर काम गर्नु यहाँलाई अति उत्तम मानिन्छ। र त्यस्तै आजको लागि नयाँ कार्य गर्दा शुभ मन्त्र रहेको छ आजको लागि ओम गम गजाननाय नमः। यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ आजको लागि। आजको लागि मकर राशिको लागि भने आज घातबार हो, सवारी साधन नकिन्नुहोला र महत्त्वपूर्ण काम पनि नगर्दा बेस हुन्छ। आजको लागि यात्रा, युद्ध, विवाह र छौर मुण्डन कर्मको लागि सिंह राशिलाई पनि आज वर्जित गरेको छ। मकर र सिंह राशिलाई आज अलिकति विचार पुर्याउनुहोला नयाँ काम गर्दा। अन्य राशिको लागि भने राशिबाट राम्रो छ भने गर्न सक्नुहुनेछ। र त्यस्तै आजको लागि तपाईँले कपाल काट्नुभयो भने 8 महिना आयु कम हुन्छ। आज नयाँ कपडा लगाउनु भयो भनेदेखि पोलिने आगाको डर हुन्छ। तेल लगाउनु भयो भने शरीरमा कष्ट हुने, आज राम्रो मानिँदैन तेल लगाउनु पनि। आज भगवानलाई नैवेद्यको रूपमा पनि केरा अर्पण गर्नुहोला। आजको भगवानलाई अति प्रिय लाग्ने वस्तु हो आज केरा। हनुमानजीलाई पूजा गर्नुहोस्। आज हनुमानजीको बार, गणेश भगवानको बार आजको दिन। गणेशजीलाई, हनुमानजीलाई लड्डु अति प्रिय लाग्छ। यो मोदक सहस्रेण ययति सवाञ्छित फलमवाप्ने। जसले लड्डु 1000 चढाउनुहुन्छ भने उहाँको सबै कामना पुरा हुने, यस्तो शास्त्रमा अथर्व शीर्ष गणेशमा, गणेश अथर्व शीर्षमा उल्लेख गरिएको छ। र त्यस्तै गणेश भगवानलाई दुबो अर्पण गर्नुहोस्। 21वटा दुबो ओम गं गणपतये नमः भनेर चढाउनुहोस्, तपाईँका सबै कष्ट आपत्ति विपद नाश हुन्छन्। हनुमानजीलाई सिन्दुर, गणेशजीलाई सिन्दुर अति प्रिय रहन्छ। र आजको लागि केही नयाँ काम नगरी नहुनेछ, सके नगर्नुहोस् आज मङ्गलबार, गर्नै पर्यो भने तपाईँले आजको लागि भने 12 बजेबाट 3 बजेभित्रमा गर्नुहोला। 3 बजेबाट 4:30 बजेसम्म भने आजको दिन राहुकाल रहनेछ। तर आज घरमा केही पूजा आजा गर्दै हुनुहुन्छ भने आज अग्नि र रुद्री जुरेको छ। ग्रह शान्तिको लागि भने राम्रो दिन हो मङ्गलबार। ग्रह शान्ति पूजा आजाको लागि अति दिव्यबार मानिन्छ। राम्रो साइज जुरेको पूजा आजको लागि, अग्नि रुद्री सबै जुरेको छ आजको लागि राम्रो दिन। तर महत्त्वपूर्ण नयाँ काम सुरु गर्नको लागि भने विचार पुऱ्याएर काम गर्नुहोला आजको लागि। र आजको लागि विशेष गरेर तपाईँलाई पश्चिम दिशा यात्रा गर्नु पर्यो अथवा आज दक्षिण नगई भएन, कहिले कहिले समस्या आउँछ, त्यस्तो स्थिति तपाईँलाई पर्न गएको छ भनेदेखि आजको दिन पूर्व दिशा त अति राम्रो, दक्षिण दिशा तपाईँलाई यात्रा नगरी भएन भने चामल र तिल खाएर यात्रा गर्नुहोस्। पश्चिम दिशा यात्रा गर्नु पर्यो भनेदेखि आजको दिन तपाईँले बेलपत्र लिएर यात्रा गर्नुहोस्, तपाईँको यात्रा सफल हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि बाह्र राशिको राशिफल। मेष राशि।
समयले तपाईको लागि दिव्य ग्रह गोचर देखाइरहेको छ। राम्रा काम बन्ने अवसर जुटेको देखिन्छ। आजको दिनमा राम्रा राम्रा कामहरू बन्दै जानेछन्। रमाइलो योग आज तपाईको जुटेको छ। ज्ञान वृद्धि हुने, मनमा राम्रा विचार आउने, राम्रो सोच हुने, राम्रो भावना जाग्ने र तपाईले गरेका आँटेका काम पनि सफल हुने शुभ दिन यहाँको रहेको छ। तपाईको लागि शुभ रङ आज रातो, शुभ देवता हनुमानजी। वृष राशि। समय आजका ग्रह स्थितिहरू भने त्यति भरपर्दो देखिएको छैन। कतै कतै तपाईले कुनै गल्ती नगर्दा पनि तपाईलाई अब्जस आउँछ। अलिकति विचार पुऱ्याएर काम गर्नुहोला। बोल्दा, काम गर्दा, यात्रा गर्दा, लेनदेनमा, आहार विहारमा हरेक क्षेत्र तपाईले विचार पुऱ्याउनुहोला। चतुर्थे कलहगम, आज त्यति राम्रो मान्दैन शास्त्रले। आज दिन चौथो चन्द्रमा हो यो शास्त्रमा, त्यसो हुनाले त्यति राम्रो छैन। ख्याल गरेर विचार पुऱ्याएर भगवानमा आस्था गरेर काम गर्नुभयो भने राम्रै हुनेछ। र नयाँ काम कुनै गर्नु पर्यो भने माता पितालाई प्रसन्न बनाएर काम गर्नुहोस्, तपाईँको काम सफल हुन्छ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी, शुभ देवता भगवान हनुमानजी। मिथुन राशि। समयले तपाईँको लागि भने आजको दिन राम्रो योग लिएर आइरहेको छ। सोचे भन्दा पनि राम्रो तरक्की, उन्नति, प्रगति होला। आजको दिनमा तपाईँको आत्मबल दृढ रहेको छ। तपाईँले जस्तो काम पनि सजिलै पार गर्न सक्नुहुनेछ। आजको दिन यहाँको लागि पराक्रमले युक्त भएको र सफल दिनको रूपमा ग्रहहरू देखिएका छन्। राम्रो शुभ समय चलेको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ प्याजी, शुभ देवता भगवान हरि। कर्कट राशि। समय ग्रह स्थिति तपाईँको लागि आजका ग्रह गोचरहरू राम्रो देखिएको छ। आजको दिनमा तपाईँलाई मनमा राम्रा राम्रा भावनाहरू जागेर आउने, मन चङ्गा रहने, गरेका कामको नतिजा राम्रो आउने र रोकिएका काम पुरा हुने, प्रेमी प्रेमिकासँग सुमधुर मिलनको योग हुने, सामाजिक कार्य होस्, शैक्षिक होस्, तपाईँले गर्दै आएका कामहरूबाट राम्रो तरक्की हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आजको यहाँको लागि रहन गएको छ हल्का पहेँलो, शुभ देवता भगवान विष्णु। सिंह राशि। समयले तपाईँको लागि भने राम्रो सफलता लिएर आएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। मन आज आध्यात्मिक चिन्तनमा रमाउला। आत्मीयजनसँग भेटघाट होला। व्यापार व्यवसाय होस् अथवा तपाईँले अन्य कुनै कामबाट तपाईँलाई राम्रो सफलता प्राप्त हुने सङ्केत देखिएको छ। तपाईँको लागि भने आज नयाँ काम गर्नको लागि भने विशेष गरेर यात्रा, युद्ध, विवाद र त्यस्तै विवाह, अन्य घर बनाउनको लागि र तपाईँलाई विदेश यात्राको लागि भने आजको दिन तपाईँको लग्नस्थ चन्द्रमाले वर्जित गरेको छ। अन्य काम तपाईँको यथावत राख्नु सफल दिन हो। तपाईँको शुभ रङ आजको लागि गुलाबी, शुभ देवता भगवान सूर्य। कन्या राशि। समयले तपाईँको लागि भने अलमल अलमल गराउन सक्ने खालको सम्भावना बढेको दिन हो। सजग रहेर काम गर्नुहोला। आजको दिनमा तपाईँले राम्रै काम गर्दा गर्दै पनि निकै सङ्घर्ष, दौडधुप, मेहनत, परिश्रम अधिक मात्रामा गर्नुपर्ने सम्भावना बढेको दिन छ। 12औं स्थानको चन्द्रमाले हानि नोक्सानी पनि बनाउन सक्छ। कुनै कुनै क्षेत्रमा सजगता अपनाउनै पर्ने खालको दिन देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ पहेँलो, शुभ देवता भगवान विष्णु। तुला राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन यहाँको लागि हरेक क्षेत्रमा राम्रो तरक्की हुने योग देखिएको छ। भाग्योदय पूर्ण दिन आज यहाँको रहनेछ। तपाईँले आज गर्दै आएका कामबाट विशेष लाभ प्राप्त होला। मनमा राम्रा भावनाहरू उत्पन्न होलान्। समाजमा इज्जत बढेर आउला। पठन पाठन पनि आज राम्रो रहला। गर्दै हरेक क्षेत्र तपाईँको लागि फलदायी साबित हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ सेतो, शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि। समय ग्रह स्थिति तपाईँको लागि आज राम्रो योग देखिएको छ। आजको दिन समाजमा तपाईँले केही राम्रो सेवा गर्ने योग अथवा कुनै न कुनै राम्रो तरक्की हुनेछ।
अथवा तपाईँ केही राम्रा काममा सहभागी हुनुहोला, या तपाईँको पद बढ्ला, या तपाईँको घरमा राम्रा कामहरू होलान्। केही न केही आज तपाईँको जीवनमा केही फल अवश्य प्राप्त हुने सम्भावना बढेको दिन हो। शुभ रङ आज यहाँको लागि रहेको छ हल्का पहेँलो। शुभ देवता भगवान श्रीहरि। धनु राशि। समय ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलेको छ। तपाईँको आजको दिन साढे साती शनि ग्रहले गर्दाखेरि अलिकति काममा ढिला सुस्तीको सम्भावना छ, तर सजग भएर फुर्तीका साथमा चङ्गा भएर काम गर्नुहोस्, तपाईँको काम सफल हुनेछ। अलिकति पनि हेलचेक्राइले पनि पछुताउनु पर्छ, ध्यान दिएर काम गर्नुहोला। शुभ रङ यहाँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता भगवान नारायण। मकर राशि। समयले ग्रह गोचरले तपाईँलाई आजको दिनमा अलिकति दौडधुप बनाउला र तपाईँलाई झैँ झमेलामा पनि आज कतै कतै पर्नुपर्ने देखिरहेको छ। मन कमजोर पनि हुन सक्छ र आजको दिन तपाईँको ग्रह स्थितिहरू मानसिक मन चञ्चलताले भने यस्तो काम नहुन सक्ने सम्भावना छ। खर्चिलो झन्झटिलो योग छ, विचार पुर्याएर काम गर्नुहोला। हरेक क्षेत्र ध्यान दिनै पर्ने खालको समय हो। शुभ रङ आजको यहाँको लागि रातो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय तपाईँको लागि भने राम्रा ग्रहहरू देखिएका छन्। आजको दिनमा तपाईँलाई हरेक क्षेत्रमा राम्रो सफलता प्राप्त होला। प्रेमी प्रेमिकाको सँगको सम्बन्ध सुमधुर बनेर आउला। साथीभाइहरूसँग जमघट होला। मिठो मिठो स्वादिष्ट भोजनको अवसर पाइएला र आजको दिन यहाँको लागि खुसियाली र मङ्गलमय र मनोरञ्जनले युक्त दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ रातो। शुभ देवता भगवती नवदुर्गा। मीन राशि। समय अत्यन्त राम्रा ग्रहहरू छन् तपाईँको लागि पनि आज। आजको दिन षष्ठे सम्पत्तिरुत्तमः, अति उत्तम सम्पत्ति प्राप्ति होला। रोकिएका काम बन्लान्। लक्ष्मी माताको कृपा बर्सिएला। तपाईँको घरमा केही नयाँ कामको योजना बन्ला अथवा तपाईँका आफन्तबाट केही राम्रो सुखद समाचार आउने शुभ मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज पहेँलो। शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यहाँको दिन मङ्गलमय होस्, सदा भगवानको कृपा रहोस्। आज तराईमा मनाइरहेको होली पर्वको यहाँहरूप्रति हार्दिक मङ्गलमय शुभकामना। यो होली पर्वले यहाँको जीवनमा नयाँ उत्साह, नयाँ उमङ्ग, उत्साह, उमङ्ग र सफलताले साथ दियोस् भन्दै आजको लागि विभिन्न जानकारीहरूलाई म लिएर आएको छु। अब चैत महिना आइरहेको छ। यो चैत महिना यहाँहरू कसलाई राम्रो कसलाई नराम्रो यसबारेमा सामान्य जानकारी म यहाँहरूलाई गराउँछु। चैत्र महिनामा नयाँ नयाँ काम गर्न कसलाई नजुर्ने यसबारेमा म तिनवटा राशिलाई चैत महिना अशुभ भनेको छ। यसमा मेष राशिले पनि चैत महिनामा कुनै महत्त्वपूर्ण काम नगर्नुहोला। त्यस्तै सिंह राशिलाई पनि चैत महिना अशुभ मानिन्छ र मेष राशि, सिंह राशि र धनु राशिको लागि तिनवटा राशि सम्झिनुहोला। मेष, सिंह, धनु राशिलाई चैत महिना अशुभ महिनाको रूपमा मानिएको छ ज्योतिष शास्त्रमा। र हवस् त प्रिय दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवती दुर्गालाई दुबो चढाउनु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चावेल गोपीकृष्ण हल पछाडि काठमाडौँ र अन्य विशेष अन्य जानकारी प्राप्तको लागि युट्युब च्यानलमा आज के गर्ने के नगर्नेमा यहाँले सर्च गरेर पनि धेरै कुराहरू ज्योतिष सम्बन्धी अन्य अरू अरू विषयवस्तु पनि जान्न सक्नुहुनेछ भन्दै आजको लागि अरू केही सोध्नु पर्यो, मसँग प्रत्यक्ष सम्पर्क गर्नु पर्यो भने आउनुहोला, यहाँलाई स्वागत छ। मेरो सम्पर्क फोन हो 98 450 82 183 9 8 4 5 0 8 2 1 8 3। हवस् त आजको दिन शुभ होस्, मङ्गलमय होस्, भगवान सिद्धिविनायकको कृपा बर्सियोस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।